सम्माननीय सभामुख महोदय, आज नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक विषयमा छलफल गर्न उभिएको छु। यो लामो समयदेखि पेन्डिङै बसेको होला यो विधेयक पनि, सायद 2058 सालदेखि अहिलेसम्म चाहिँ त्यही काम त्यसमै काम गरिरहेका छौँ। अहिले यो संशोधनको निम्ति विधेयकमा छलफल गराउँदाखेरि यो कानुन निर्माण गर्ने कुरामा सबैजना एक ठाउँ आउनुपर्छ, हामीले सधैँ भन्ने गरेका छौँ। हाम्रो दलले यसलाई पोजिटिभमा लिएका छौँ। तर यसमध्येमा केही कुराहरू पछि संशोधन हाल्ने समय पनि आउँछ, त्यसमा पनि हालौँला। र अर्को कुरो चाहिँ यो सधैँभरि उठाइराख्ने कुरो तर नबुझ्ने खालको कुरो, यो डिजिटल र डिजिटलाइजेसनको चाहिँ जो हामीले कुरा उठाइरहेका छौँ, तर हाम्रो देशको आधीभन्दा भूभाग चाहिँ डिजिटलभन्दा पनि धेरै पर छ। त्यो ठाउँहरूलाई पनि कसरी माथि उकास्न सकिन्छ र त्यो ठाउँमा पनि कसरी तपाईँको चाहिँ यो डिजिटल माध्यमको चाहिँ सेवा पुर्याउन सकिन्छ, यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र डिजिटल माध्यमबाट थुप्रै तपाईँको चाहिँ नेपालमा विगतमा हामीले थुप्रै तपाईँको चाहिँ घटनाहरू देख्यौँ। यसबाट तपाईँको चाहिँ थुप्रै चोरीहरू, अनलाइन चोरीहरू भएको छ। अब यसलाई कसरी तपाईँको हामीले नियमन गर्न सकिन्छ, यसलाई कडाइभन्दा कडा कानुन बनाउनु पर्छ होला। त्यसको पनि सायद यहाँ केही कुराहरू मैले पढ्नु त पढेको छु, केही कुराहरू समावेश भएको छ, अझै पनि यसलाई विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो यो अन्तर्राष्ट्रिय पेमेन्ट अथवा चाहिँ अनलाइन तपाईँको चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेको हामीले गेटवेको कुरा गरिरहँदाखेरि क्रिप्टोको कुरा पनि यहाँ आयो। प्रायः तपाईँको चाहिँ अहिले वर्ल्ड कपको अब चाहिँ आजबाट सुरु होला। अब यसमा तपाईँको थुप्रै विगतमा पनि प्रहरीले कस्टडीमा हालेको इतिहास छ। अब यसमा आजबाट थुप्रै तपाईँको चाहिँ अनलाइन कारोबार हुन्छ। यो बाटो राज्यले कति तपाईँको फाइदा घाटो के भएको छ, यतातिर पनि कम्तीमा हाम्रो अर्थ मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्छ होला। र डिजिटल क्रिप्टोको कुरा आयो, यो सम्बन्धी पनि थुप्रै विगतमा थुप्रै पैसा चाहिँ विदेशतिर गयो, अनलाइनबाट फ्रड भयो के भयो भने चाहिँ थुप्रै न्युजहरू आयो। के हो त यो वास्तविक? त्यसले देशको पैसा कति विदेश गएको छ, त्यो भएर हामीलाई कति फाइदा भयो देशलाई, यस सम्बन्धी पनि गम्भीर भएर बरु यसलाई संशोधनसहित हालेर के के थप्नुपर्ने थपेर अलिक कानुनहरू तपाईँको चाहिँ कडाइ बनाउनु पर्छ होला भन्न चाहन्छु। समय सिद्धेछ, हस् धन्यवाद।